समयको बावजुदका कारण जिल्ला समन्वय समितिका अध्यक्ष प्रमुख नवराज गेलाज्यूलाई पनि आफ्नो छोटो मिठो भनाइ राखिदिन सादर अनुरोध गर्दछु।
धन्यवाद। चाँगुनारायण नगरपालिका वडा नम्बर 9 का वडा सचिवज्यू, भाइ बहिनीहरू अलिकता हल्ला कम गरिदिएदेखि सुनिन्थ्यो होला है। अलिकता हल्ला चाहिँ बढी भएको हो कि कृपया अलिक ध्यान दिएर चाहिँ सुनौँ जस्तो लाग्छ मलाई। मैले भाइ बहिनीहरूलाई अनुरोध गर्न चाहेँ, हल्ला चाहिँ कम गरिदिनुहोस्। चाँगुनारायण नगरपालिका अन्तर्गत वडा नम्बर 9 मा बाल मैत्री वडा घोषणा भइसकेको छ। उक्त घोषणा कार्यक्रमका आदरणीय सभा अध्यक्ष एवं यसै वडाका वडा अध्यक्षज्यू, आजका प्रमुख अतिथि प्रदेशसभा सदस्य माननीय ज्यू, मञ्चमा आसीन नगरपालिकाका प्रमुख सोम मिश्रज्यू, उपप्रमुखज्यू, नगरपालिका जिल्ला समन्वय समितिका कार्यालय प्रमुखज्यूहरू, राजनीतिक दलका पार्टी प्रतिनिधि प्रमुख वा प्रतिनिधिज्यूहरू, यो कार्यक्रमलाई सभ्य र भव्य रूपले सम्पन्न गर्नका लागि आउनुहुने महिला वाद्यवादकज्यू, अरू सांस्कृतिक टोली, विभिन्न विद्यालयका प्रधान अध्यापकज्यू र भाइ बहिनीहरू, व्यवस्थापन समितिका अध्यक्षज्यू लगायत सम्पूर्णमा म जिल्ला समन्वय समिति भक्तपुरको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत र अभिवादन व्यक्त गर्न चाहन्छु। धेरै कुरा पूर्ववक्ता मित्रहरूले भनिसक्नु भएको छ। आज बाल मैत्री वडा घोषणा कार्यक्रम हो, अरू विषय नगर्दै राम्रो होला जस्तो मलाई लाग्छ। अहिले यसै नगरपालिकाका मेयर साहबले धेरै कुरा राख्नुभयो। यो घोषणा के हो भनेपछि अबका दिनमा घोषणाका सूचकहरू, घोषणाका खुड्किलाहरू सबै जानकारी गराइसक्नु भएको छ। यसलाई सबभन्दा बढी समस्या भनेको निरन्तरता दिने हो। त्यो निरन्तरता दिनेतर्फ हामी लाग्नुपर्छ। त्यो चुनौती छ, घोषणा गरेर मात्रै हुँदैन, तर त्यो चुनौतीलाई पार गर्न जसरी आज तपाईँहरू यो समारोहमा सफल बनाउन आउनुभयो, ती सबै लाग्नुपर्छ, तीभन्दा बाहिरका पनि लाग्नुपर्छ। अझ खास गरी भन्ने हो भने राजनीतिक दल, विशेष गरी राजनीतिक पार्टीहरू, यहाँ क्रियाशील हुने कर्मचारी साथीहरू, शिक्षकहरू, सबैले योगदान गर्नुपर्छ, अनि मात्र यो दिगो हुन्छ जस्तो मलाई लाग्छ। हामीले खुला दिशामुक्त जिल्ला भनेर घोषणा गऱ्यौँ, अहिले जथाभावी फोहोर पाइरहेको अवस्था छ। त्यसो भयो भने त्यसको मर्म र भावना अनुसार त्यो काम हुने छैन। त्यस कारणले आज जति तयारी गरेर, जति समय खर्च गरेर, जति सरोकारवालाहरूसँग सामूहिक छलफल गरेर घोषणा गर्नुभयो, यसलाई निरन्तरता दिने क्रममा पनि वडा त्यतिकै ढङ्गले सक्रियतापूर्वक अगुवाई गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो भयो भने मात्र यो सफल हुन सक्छ। अघि धेरै कुरा गर्नुभयो, इँटा भट्टा समस्या छ भनेर। इँटा भट्टाभित्र काम गर्ने मजदुरहरूका छोराछोरीले थप समस्या भइरहेको छ भन्ने खालको कुरा पनि गर्नुभयो। म त भन्छु यसै गरी इँटा भट्टा धुलो धुवाँ रहित घोषणा गर्न पाए अझ राम्रो हुन्थ्यो। यसलाई प्राथमिकता दिने होइन। इँटा भट्टाहरूलाई अब बिस्तारै रूपान्तरण गर्ने काममा नगरपालिका लाग्नुपर्छ, वडा लाग्नुपर्छ। अब भट्टाको सङ्ख्या थप्ने अनि धुलो र धुवाँ जनतालाई खुवाउने यो काममा हामी लाग्नु हुँदैन। क्रमशः इँटा भट्टा व्यवस्थापन गर्नु।
ऐतिहासिक नगरी भक्तपुर भन्छौँ, भक्तपुरको कला र संस्कृतिलाई संरक्षण गर्नुपर्छ भन्छौँ, मध्यपुरको कला र संस्कृतिलाई संरक्षण गर्नुपर्छ भन्छौँ। यो इँटाभट्टाको कारणले संरक्षण होइन, भक्तपुरवासी जनताहरूलाई धेरै धेरै रोगी बनाएको छ। श्वास प्रश्वासको रोग, अरू अन्य रोगहरू धेरै हामीले अनगिन्ती रोगको सामना गर्नु परेको छ। क्रमशः यसलाई नियमको दायराभित्र ल्याएर यसलाई विस्थापित गर्नुपर्छ भन्ने मलाई लाग्छ। मैले बारम्बार भन्दै आइरहेको छु, उठाउँदै आइरहेको छु। यसमा राजनीतिक दलको इच्छा शक्ति, इमान्दार राजनीतिक पार्टीहरूले यो बारेमा सोच्नुपर्छ र हामीले अबका पुस्ताहरूलाई यही धुलो र धुवाँ खुवाएर अगाडि बढाउनु हुँदैन। योतर्फ विशेष पहल गर्नुपर्छ भन्ने मलाई लाग्छ। मैले यो अनुरोध गर्न चाहेँ। दोस्रो कुरा, भर्खर 5 वर्षको जन्म जयन्ती मनाउँदैछ, अर्थात् जन्म दिवस मनाउँदैछ 27 गते। त्यही दिन बाल मैत्री नगरपालिका घोषणा गर्ने भनेर नगर प्रमुखज्यूले अघि भनेर जानुभयो र अरू वडाहरूले अस्ति वडा नम्बर 8ले गर्यो, आज वडा नम्बर 9ले गर्यो, अरू वडाहरूले गर्दै जानुहुन्छ। यो स्वागत योग्य कुरा हो। र यो वडा म धन्यवाद दिन चाहन्छु यो वडा अध्यक्षज्यूलाई, जनप्रतिनिधि साथीहरूलाई। उहाँहरूले गर्नुभएको कार्य सम्पादन मलाई लाग्छ उत्कृष्ट छ। अरू हिसाबमा पनि यो वडाले राम्रो काम गरेको छ। हामीले राम्रोलाई राम्रो भन्न सिक्नुपर्छ, भन्नुपर्छ भन्छु मैले। साथसाथै अझ राम्रो गर्नका लागि पनि तपाईँहरू अगाडि बढ्नुहोस्, मेरो शुभकामना छ। र हामीले विकासका धेरै कुराहरू चर्चा गऱ्यौँ। नगरपालिकाले धेरै राम्रो काम गरेको छ, विकासलाई जनताको बिचमा जोडेको छ, तर पूर्ण छैन। त्यसै गरी माननीयज्यूहरूले पनि विकासलाई जोड्नुपर्छ, सांसदज्यूहरूले पनि जोड्नुपर्छ, जिल्ला समन्वय समितिले पनि जोड्नुपर्छ, अनि मात्रै विकास पूर्ण हुन्छ जस्तो मलाई लाग्छ। यहाँ 30 वर्षसम्म एउटै पार्टीको सांसद हुनुहुन्छ, तपाईँले के गर्नुभयो चाँगुनारायणमा भनेर जनताले हिसाब खोज्नुपर्छ, नगरपालिकाको हिसाब खोज्नुपर्छ, जिल्ला समन्वय समितिको हिसाब खोज्नुपर्छ। किन त्यसो भनेको भने सबैलाई एउटै डालोमा हालेर हेर्नु हुँदैन, जसले राम्रो गरेको छ राम्रो गर्यो भनेर भन्न सक्नुपर्छ। हामीले धेरैवटा चुनाव बेहोर्यौँ, भोलि पनि चुनाव आउँदैछ, राम्रो र नराम्रोको बिच भेद छुट्याउन सकेनौँ भने न्याय हुने छैन। मलाई लाग्छ भक्तपुर नगरपालिका उत्कृष्ट नगरपालिका हो। भक्तपुर नगरपालिका पनि क्षेत्र छ र अरू नगरपालिकालाई उत्कृष्ट बनाउनलाई मान्यजीहरू खोपीको मात्र नेता बन्ने होइन, एक ठाउँको मात्र नेता बन्ने होइन, हामी सबै जिल्लाको नेता बन्न सक्नुपर्छ। के राम्रो गर्यौँ हामीले, के नराम्रो गर्यौँ फर्केर हेर्नुपर्छ जस्तो मलाई लाग्छ। आज सङ्घीयता आइसकेपछि सबै स्थानीय तहमा यो अधिकार आयो, बालमैत्रीको कुरा आयो, अरू खोपको कुरा आयो, वृद्धहरूको कुरा आयो, एकल महिलाको कुरा आयो, सबै क्षेत्रलाई हामीले समेटेर लानुपर्ने हुन्छ। त्यो तर्फ पनि हामी सबै जनप्रतिनिधिहरू, राज्यमा पहुँच राख्ने जनप्रतिनिधिहरूले आफ्नो ठाउँबाट सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो कुरामा अलिक कमी कमजोरी भयो कि हामीले समन्वय गर्न सकेनौँ कि हामीले उद्देश्यपरक ढङ्गले छलफल गर्न सकेनौँ कि हामीले समृद्ध भक्तपुर एउटा नगरपालिका होइन जिल्ला बनाउन सकेनौँ कि हाम्रो योगदान पुगेन कि त्योतर्फ हामीले सोच्नुपर्छ भन्ने मलाई लाग्छ। र अन्तिममा म धेरै कुरा राख्दिनँ। यो बाल मैत्री घोषणा गर्नलाई जसले सहयोग गर्नुभयो उहाँहरूलाई म जिल्ला समन्वय समितिको तर्फबाट यो वडा पिता वडा अध्यक्षज्यूलाई जुन भव्य र सभ्य कार्यक्रम सम्पन्न गर्नुभयो वडा अध्यक्षज्यू मार्फत सबैलाई हार्दिक शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद जिल्ला समन्वय समितिका प्रमुख नवराज गेलार सरज्यूलाई। हामीले अब सांस्कृतिक कार्यक्रमहरू पनि रहेको हुँदा देवी माविका तर्फबाट आफ्नो सांस्कृतिक नृत्य प्रदर्शन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बाबु छेत्रीजीलाई आफ्नो 3 मिनटको भनाइ राखिदिनु, शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बाल विवाह निकृष्ट बालश्रम मुक्त तथा बाल मैत्री स्थानीय शासन युक्त वडा घोषणा समारोह सञ्चालक यस वडाका सचिव पुष्परामजी र यस कार्यक्रम समारोहका अध्यक्षता गर्दै गर्नुभएका यस वडाका वडा अध्यक्षज्यू गणेश ट्याटाज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य एवं बागमती प्रदेश सांसद माननीय सृजना श्रेष्ठज्यू र यस वडाको यस नगरपालिकाको प्रशासकीय प्रमुख, यस नगरपालिकाका उपमेयर बिना बास्तोलाज्यू लगायत कार्यक्रमका अतिथिहरू हिँडिसक्नु भएको छ। जिल्ला समन्वय समितिका प्रमुख लगायत नगर प्रमुख उहाँहरूलाई पनि मैले सम्बोधन गरेँ र यस वडाभित्रका पार्टी अध्यक्ष एवं प्रतिनिधि साथीहरू, सहकर्मी साथीहरू र अगाडि बस्नुभएका आदरणीय वडामा विभिन्न सङ्घ संस्था, विभिन्न उद्योग कल कारखाना एवं विभिन्न सङ्घ संस्थासँग सम्बन्धित प्रमुख प्रतिनिधि लगायत सांस्कृतिक समूहहरू र विद्यालयका प्रमुख प्रतिनिधि र तमाम यहाँ उपस्थित बालबालिकाहरू, स्वीकार्नुहोस् मेरो शीतल नमस्कार। म नेपाली काङ्ग्रेसको तर्फबाट हामी यो वडाको बाल मैत्री शासन कार्यान्वयनको लागि निकै लामो समयदेखि वडाका वडा अध्यक्षज्यूले हामीलाई पार्टीको तर्फबाट निमन्त्रणा गर्नुहुन्थ्यो। हामी आएर उहाँसँग सहकार्य गरेका छौँ। विभिन्न सूचकहरू फुलफिल भएका छन् कि छैनन्, कसरी जाँदैछन्, त्यसको के गर्दा त्यसलाई फुलफिल गर्न सकिन्छ, कस्तो वातावरण हुनुपर्छ भन्ने कुराहरू हामीले 52वटा सूचकहरूको बारेमा हामीले चाहिँ बेला बखतमा बसेर त्यसमाथि काम गरेका छौँ। र यसमा हाम्रो पार्टी पनि जबदेखि मैले यो वडाको नेतृत्व ग्रहण गरेँ त्यो बेलादेखि म पनि यसमा एउटा सरोकार पक्ष भएको कारणले वडाले त्यो कार्यक्रम, त्यो सूचकहरूको तयारी अथवा त्योसँग सम्बन्धित कार्यक्रमहरूमा चाहिँ बोलाएको खण्डमा म आफू पनि उपस्थित स्वयं भएको छु। र यहाँ धेरैवटा सूचकहरू विभिन्न सरोकारवालाहरू हामी यो समुदायमा बस्छौँ। यसमा चाहिँ हरेक पक्षहरूको आफ्नो आफ्नो पूर्ण गर्नुपर्ने वातावरण सिर्जना गर्नुपर्ने बालबालिकाका लागि बालमैत्री यो कार्यान्वयन गर्नका लागि चाहिँ विद्यालयले आफ्ना सूचकहरू पुरा गर्नुपर्ने, स्वास्थ्य चौकीहरूले गर्नुपर्ने, त्यसै गरी अभिभावकहरूले गर्नुपर्ने, उद्योगहरूले गर्नुपर्ने, सामुदायिक क्षेत्रहरूमा, सामुदायिक स्तरहरूमा, कल कारखानाहरूमा सबैमा जे छन् त्यो एउटा सूचक हुन्छ, त्यसले चाहिँ आफ्नो तर्फबाट गर्नुपर्ने दायित्वहरू हुन्छन्। त्यो पूर्ण भएको अवस्थामा मात्रै यो बालमैत्री वडा चाहिँ घोषणा हुन सक्छ भन्ने हामीले त्यो बुझेका थियौँ र त्यो पुरा भइसकेको अवस्थामा मात्रै यो घोषणा भएकोले आज यो बालमैत्री वडा भनेर चाहिँ घोषणा भइसकेको छ नगर प्रमुखबाट। र यो विशेष गरी यस अवसरमा मैले यससँग संलग्न रहेर काम गर्नुहुने हाम्रा वडा कार्यालयलाई विशेष बधाई र तमाम यस वडामा बस्ने बालबालिकाहरूलाई मेरो पार्टी एवं मेरो व्यक्तिगत तर्फबाट चाहिँ बधाई दिन चाहे। र यी सूचकहरूलाई।
नियमन निकायले समय समयमा यसको निरीक्षण मूल्याङ्कन गर्दै यो कायम भइरहेको छ कि छैन, घोषणा गर्ने बेलामा त सबै पूर्ण होलान् अथवा त्यसलाई पूर्णता दिएला, केही पूर्ण भएको देखिएला, तर यसलाई निरन्तरता दिन भने सक्नुपर्छ। त्यो निरन्तरता सधैँभरि चलिरहोस्, भइरहोस्। यसको चाहिँ जुन तरिकाले बेला बखतमा गर्नुपर्ने निरीक्षण छ त्यो चाहिँ आवश्यक छ। त्यो भइरहेको खण्डमा हामीले गरेको घोषणा सार्थक हुनेछ। यसलाई सबै सरकारहरूले आफ्नो भित्र रहेका सूचकहरू, आफूले पूर्णता पालना गर्नुपर्ने कार्यविधिका सूचकहरूलाई चाहिँ कायम राख्न सक्नुपर्छ। र आज यसरी हाम्रो एउटा नगरपालिकामै दोस्रो वडा बन्न पुगेछ। यो यहाँको वडा समिति, वडा कार्यालयको जागरुकताले यसरी सफल भएको हो। र यसमा म विशेष गरी वडालाई लगायत यहाँका बालबालिकालाई पुनः यो बाल मैत्री वडा घोषणा भएकोमा पुनः शुभकामना दिँदै आफ्नो मन्तव्य यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। चाँगुनारायण नगरपालिका वडा नं. 9 का नेपाली साथीका वडा कमिटीका सभापतिज्यूलाई। अब नृत्य प्रस्तुत गरिदिनु हुनका गणेश माविका भाइ बहिनीहरूलाई अगाडि आएर नृत्य प्रदर्शन गर्न हार्दिक अनुरोध गर्दछु।
ताथली वडा समितिको आयोजनामा हुन गइरहेको बाल विवाह निकृष्ट बाल श्रम मुक्त तथा बाल मैत्री स्थानीय शासन युक्त घोषणा कार्यक्रमका सभापति एवं ताथली चाँगुपा वार्ड नम्बर 9 का वडा अध्यक्ष गणेश क्यातोज्यू, प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य एवं बागमती प्रदेशका माननीय सांसद सिर्जना सैजूज्यू, विशेष अतिथि जिल्ला समन्वय समितिका प्रमुख नवराज गेल्लालज्यू, विशेष अतिथि चाँगु नगरपालिकाका प्रमुख सोमप्रसाद मिश्रज्यू, त्यस्तै अतिथि चाँगु नगरपालिकाका उपप्रमुख बिना बास्तोलाज्यू लगायत चाँगु नगरपालिकाका प्रशासकीय अधिकृतज्यू, मञ्चमा आसीन ताथलीमा क्रियाशील राजनीतिक पार्टीका सहकर्मी मित्र साथीहरू र अन्य सङ्घ संस्थाबाट मञ्चमा आसीन व्यक्तित्वहरू र विभिन्न विद्यालयका प्रहरी र शिक्षक प्रतिनिधिज्यूहरू, स्वास्थ्य चौकीका इन्चार्ज हरिनारायणज्यू र प्रशासनका सुडाका प्रमुखज्यू, संस्कृतिकर्मीज्यू र महिला स्वयंसेविकाज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट सहकारीबाट पाल्नुभएका सम्पूर्ण आदरणीय मित्रज्यूहरू लगायत यो आजको यस कार्यक्रमलाई भव्यताका साथ सफल पार्नको निम्ति सहभागी हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम नेपाल मजदुर किसान पार्टीको तर्फबाट हार्दिक यहाँहरू अभिवादन टक्राउन चाहन्छु। चुनौतीका बावजुद पनि चाँगु नगरपालिका वडा नम्बर 9 ताथलीबाट आज बाल विवाह निषेध गरी निकृष्ट बालमुक्त तथा स्थानीय शासनयुक्त वडा घोषणा कार्यक्रम हाम्रो वडा नम्बर 9बाट आज भएको छ र यसमा अझै धेरै चुनौतीहरू छन्। चुनौतीको बावजुद पनि आज घोषणा भएको छ भने भोलिका दिनहरूमा पनि अझ चुनौतीहरू हाम्रो सामु छ। त्यो चुनौतीलाई हामी सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट र राजनीतिक पार्टीबाट र जनप्रतिनिधिहरूको एउटा संयुक्त अभियानबाट हामीले त्यसलाई चुनौतीलाई हामीले सामना गर्न नितान्त आवश्यक छ। ती चुनौतीका केही बुँदाहरू मात्र म तपाईँहरूको बिचमा अवगत गराउन चाहन्छु। आधुनिक प्रविधि आजको आवश्यकता हो, तर यसको दुरुपयोग बालबालिका समस्या हुन्, बालबालिका नै मुख्य समस्या हुन्। र अर्को कुरा, सामाजिक नैतिक आचरणमा बालबालिकाहरूलाई सही दिशा उन्मुख गराउन नसक्नु हाम्रो आजभोलिको समस्या हो। हाम्रो पनि समस्याहरू छ अभिभावकहरूको, सही दिशामा हाम्रा बालबालिकाहरूलाई हामीले अगाडि बढाउन नसक्नुमा र त्यस्तै लागु पदार्थको प्रयोग र दुर्व्यसनलाई आधुनिकता र फेसनको रूपमा ग्रहण गर्नु बालबालिकाको गम्भीर समस्याको रूपमा देखिएका छन् आज आएर। र त्यस्तै यसको निराकरण गर्दै निकृष्ट बालश्रम मुक्त तथा स्थानीय बालमैत्री शासनयुक्त वडा घोषणा हुनु र यसको कार्यान्वयन पछि हाम्रो गौरव र चुनौतीको रूपमा पनि अगाडि बढिरहेको छ। त्यो चुनौतीलाई हामीले क्रमिक रूपमा अगाडि सामना गर्दै अगाडि बढ्नुपर्ने नितान्त आवश्यक छ। र यसभन्दा पनि म अहिले केही बाहिर गएर कुराहरू राख्न चाहन्छु। जस्तै म एउटा किसान भएको नाताले र चाँगु नगरपालिकाको किसान सङ्घको एउटा जिम्मेवार व्यक्ति भएको नाताले पनि र आजको यस कार्यक्रममा भेला भएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू बहुमत रूपमा किसानहरू भएको कारणले गर्दा अहिले हाम्रो चाँगु नगरपालिकामा पालिकाको लागि मात्र रासायनिक मल 1100 बोरा मात्र अहिले प्रस्तावित गरिएको अवस्था छ। यो बारेमा मैले चाँगु नगरपालिकाको कृषिका पासवानजीलाई पनि सम्पर्क गरी फोन गरेर अस्ति सोधेँ। यी कुरा मलाई त अहिलेसम्म जानकारी छैन, मलाई थाहा छैन।
म यो प्रदेश सभामा एकपल्ट फोन गरेर म बुझ्छु भनेर उहाँले भन्नुभएको छ। आज हाम्रा नगर प्रमुख उपप्रमुख बिना बास्तोलाजी पनि हुनुहुन्छ। त्यो भएको हुनाले एक वर्षको लागि 1100 बोरा मात्र हाम्रो चाँगु नगरपालिकाको लागि यदि त्यो रासायनिक मल आउँछ भने त्यसले पर्याप्त मात्रामा नपुग्ने भएको कारणले गर्दा सम्बन्धित निकायमा हाम्रो चाँगु नगरपालिकाले हचकचाउन नितान्त आवश्यक छ। यो किसानहरूको समस्या हो। किसानहरूको समस्या पक्कै पनि उहाँहरूले मनन गर्नुहुनेछ भन्ने म पूर्ण विश्वास र आशा पनि लिन्छु। र त्यस्तै अर्को एउटा विषय, हाम्रो चाँगु नगरपालिकामा नगर परिषद हुनुभन्दा धेरै पहिले नेपाल मजदुर किसान पार्टीले हामीले म आफैको नेतृत्वमा पनि हामीले मेयर साहब कहाँ गएर केही आग्रहहरू गरेका थियौँ। हाम्रो चाँगु नगरपालिकाको योजनाहरू कमसेकम 1 करोडसम्म योजनाहरू उपभोक्ता समितिको मार्फतबाट अथवा माध्यमबाट काम हुनुपर्छ, जसको कारणले गर्दा हाम्रो चाँगु नगरपालिकाको विकासलाई आजको भन्दा पनि बढी फड्को मार्न सकिने थियो। बल्ल तल पहिलो नगर परिषद, दोस्रो र तेस्रो नगर परिषद, चौथो नगर परिषदको जस्तो लाग्छ मलाई 15 लाखसम्म मात्र उपभोक्ता समितिको मार्फतबाट काम गर्न पाउने, त्योभन्दा बढीका योजनाहरू नगरपालिकाले टेन्डर आह्वान गर्ने, ठेकेदारको माध्यमबाट विकासका काम हुने, जसको कारणले गर्दा ठेकेदारहरूले ढिला सुस्तीहरू गर्ने अनि जब बर्सातको सुरु हुन आउँछ त्यस बेला ठेकेदारहरू हतार हतार विकासका कामहरू गर्ने, जसको कारणले गर्दा ती निर्माणका कामहरू पनि गुणस्तरीय हुन सकेन, लत्तालिङ्गको रूपमा अवस्थामा भइरहेको अवस्था छ। जस्तै हाम्रो चाँगु नगरपालिकाकै वडा नम्बर 9 हाम्रो साउडोङमा को बाटो पिच भएको छ। त्यो पिच भएको अहिले हेर्न गयो भने दर्दनाक अवस्थामा छ। नाली बनाएको नाली भड्किएको अवस्था छन्, पिचहरू फुटेको अवस्था छन्, वालहरू भड्किने स्थितिमा अगाडि बढिसकेको छ। त्यसो भएको हुनाले हामीले बारम्बार प्रतिनिधि मण्डल पनि गएँ, म आफै पनि गएर हाम्रा मेयर साहबलाई अनुरोधहरू गरेँ, आग्रहहरू गऱ्यौँ, कमसेकम मेयर साहब 1 करोडसम्मको योजनाहरू नगर परिषदबाट पास गर्नुहोस्, उपभोक्ता समितिको मार्फतबाट अथवा माध्यमबाट काम गर्न हुने एउटा परिषदबाट निर्णय गर्नुहोस्, जसको कारणले गर्दा उपभोक्ता समितिमा सोही स्थानका स्थानीय जनताहरू उपभोक्ता समितिमा बस्छ, त्यही ठाउँको विकास कामहरू गर्ने भएपछि ती स्थानीय जनताहरूलाई त्यो ठाउँको माया हुन्छ र इमान्दारीका साथ काम हुन्छ। यदि 1 करोडको योजनाहरू छ भने उपभोक्ता समितिबाट मार्फत गर्छ भने त्यसको 1 करोड 50 लाखभन्दा बढीको कामहरू हुन्छ। मेयर साहब यसरी हामी अगाडि जाउँ भनेर मैले धेरै अनुरोधहरू गरेँ, ती सुनवाईहरू भएन। र त्यस्तै हामीले प्रत्येक नगर परिषदमा वडा नम्बर 5 का जनप्रतिनिधिहरूलाई पनि हामीले संशोधन प्रस्तावहरू पेश गर्न लगाएका थियौँ, तर बहुमतबाट ती संशोधन प्रस्तावलाई खारेज गरिन्छ, प्रत्येक पटक नगर परिषदमा खारेज गरिन्छ। र त्यस्तै सानोपा वडा नम्बर 9 बाल विवाह निषेध गरी निष्कृष्ट बाल मुक्त तथा बाल मैत्री स्थानीय शासन युक्त वडा घोषणा भएको कार्यक्रमलाई भव्यताका साथ यस वडाबाट कार्यक्रम गर्नुभएको छ। यो मुक्त कार्यक्रम घोषणा गर्नुभएकोमा नेपाल मजदुर किसान पार्टीको तर्फबाट शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। चाँगुनारायण नगरपालिका वडा नम्बर 9 का नेमकिमाका पार्टी प्रतिनिधि नारायण भक्त नगार्कीज्यूलाई यस सदनबाट आफ्नो नृत्य प्रस्तुत गरिदिनु हुनको लागि अगाडि आई नृत्य प्रस्तुत गरिदिन हार्दिक अनुरोध गर्दछु।
देउरालीमा बर्पीबल हो, देउरालीमा बर्पी।
मञ्चमा आसीन उपमेयरज्यू, मञ्चमा आसीन अन्य विशिष्ट व्यक्तित्वहरू, यहाँ उपस्थित जनप्रतिनिधिज्यूहरू, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, प्यारा प्यारा भाइ बहिनीहरूमा म हार्दिक अभिवादन व्यक्त गर्दछु। ताथली वडा नम्बर 9 ले बाल विवाह, निकृष्ट बालश्रम मुक्त तथा बाल मैत्री स्थानीय शासन युक्त वडा घोषणा गरेको छ। त्यो समारोहमा हामी उपस्थित छौँ। त्यसका निमित्त म तपाईँहरू सम्पूर्णमा बधाई ज्ञापन गर्दछु र शुभकामना पनि व्यक्त गर्दछु र यो घोषणा व्यवहारमा देख्न पाइयोस् भन्ने शुभेच्छा पनि व्यक्त गर्दछु। बालबालिका देशको भोलि हो, देशको भविष्य हो। देशको भोलि बनाउने आजको बालबालिकाहरूको बीचमा हामी छौँ। देशको भोलि बनाउने, देशको भविष्य बनाउने बालबालिकाहरूलाई आजको देशको विषयमा जान्ने अधिकार छ। आजको देशको वास्तविकता र यथार्थ बुझ्ने अधिकार छ। एकजना असल नागरिकको रूपमा तयार गर्नको निम्ति बालबालिकाहरूलाई परिवार, अभिभावकहरूले, स्कुलले, समाजले जसरी जिम्मेवारी लिन्छ त्यसरी नै स्थानीय सरकारले पनि लिँदैछ, हामीले देखिरहेका छौँ। सँगसँगै केन्द्रीय सरकारले पनि त्यो जिम्मेवारी लिनुपर्दछ र त्यो जिम्मेवारी लिएको छ कि छैन हिजोदेखि आजसम्म? बालबालिकाहरूको आजको स्थिति भनेको व्यवस्थाको कारणले गर्दाखेरि हो, सरकारहरूको कारणले गर्दाखेरि हो र देशको राजनीति कुन दिशामा गइरहेको छ त्यसले पनि निर्धारण गर्छ। त्यसकारण बालबालिकाहरूको भविष्य, देशको भविष्यको विषयमा र बालबालिकाहरूले जान्नै पर्ने, थाहा पाउनै पर्ने विषयहरूमा म केही चर्चा गर्न चाहन्छु। अब बालबालिकाहरूलाई थाहा हुनुपर्छ, राजनीति भनेको ठेकेदारी होइन, राजनीति भनेको भागबण्डा होइन, राजनीति भनेको सत्ताको खिचातानी पनि होइन, राजनीति भनेको सत्तामा पुग्नकै निम्ति गरिने जालझेल होइन। राजनीति त्यो होइन, राजनीति जनताको सेवा हो। र त्यो परिभाषा, त्यो बुझाउनको निम्ति त्यो बुझेका बालबालिकाहरू भोलिको भविष्य हो। देशको जिम्मेवारी तिनले लिन्छ।
सेतीको सम्झौता कसले गर्यो? काङ्ग्रेसले। अरुण तेस्रोको सम्झौता कसले गर्यो? काङ्ग्रेसले गर्यो। त्यसकारण आकारमा ठुलो हुँदैमा उसले देश जोगाउँछ भन्ने हुँदैन, विचारले देश जोगाउने हो। र त्यो विचार आजको भाइ बहिनीहरूको निम्ति जरुरी छ, आजको बालबालिकाहरूको निम्ति त्यो विचार जरुरी छ। हामी यही भनिरहेका छौँ। नपत्याए इतिहास पल्टाउँदा हुन्छ। वास्तविकता यदि हामीलाई बुझ्ने रहर छ भने हामीले इतिहास पल्टाउन जरुरी छ। 70 वर्ष भयो, 2007 साल यता शासन सत्तामा गएकाहरूले देशको भलो गरेको छैन। कल कारखानाहरू कसले बेचेको हो हिजोको भनेर प्रश्न गर्दाखेरि यदि यहाँ कसैले कोही बालबालिकाहरूले भाइ बहिनीहरूले प्रश्न गर्नुभयो भने गरे भने उत्तर आउँछ काङ्ग्रेसले गर्यो, नेतृत्व काङ्ग्रेसले गर्यो र काङ्ग्रेससँगै जाने काङ्ग्रेस मानसिकताकाहरूले गर्यो भनेर हामीले भन्नै पर्ने हुन्छ। यो यथार्थ बालबालिकाहरूसँग लुकाएर देश बन्दैन, भोलिको भविष्य बन्दै बन्दैन। त्यसकारण यो वास्तविकता भन्न जरुरी ठानेर म भन्दैछु, भन्न पर्ने हुन्छ। अघि हामीले गीत गायौँ, गीत सुन्यौँ, नेपाली भएर बाँच्न पाऊँ। भाइ बहिनीहरूलाई नेपालको यति धेरै माया लाग्छ, नेपालकै माया सास्न पाऊँ भनेर हामीले नृत्य गर्यौँ, प्रतिभा हाम्रो प्रस्फुटन गर्यौँ, नेपालको गौरव गाउन पाऊँ भनेर हामीले भन्यौँ, हामी त्यसमा नाच्दैछौँ, गाउँदैछौँ। तर आज 70 लाख युवाहरू विदेशमा छन्, खाडी मुलुकमा गएर पसिना बगाउँदैछन्, रगत बगाउँदैछन्। देशलाई धनी बनाउनुको निमित्त होइन, देशलाई खोक्रो बनाउनुको निम्ति पठाइएको हो भनेर भन्दा अलिकति पनि फरक पर्दैन। यो विदेश पठाउने नीति कसले ल्यायो भन्दाखेरि काङ्ग्रेसले ल्यायो। प्रत्येक स्थानीय निर्वाचन क्षेत्रबाट युवाहरूलाई विदेश पठाउने नीति कसले ल्यायो भन्दा काङ्ग्रेसले ल्यायो। र त्यसमा हस्ताक्षर गर्नेहरू काङ्ग्रेसकै पथमा हिँड्ने शासक दलहरू। र यो वास्तविकता हामीलाई थाहा हुनुपर्छ। हामीलाई हाम्रो मातृभूमिको माया लाग्छ, यही गौरव गरौँ भन्ने हामीलाई लाग्छ। हामीलाई हाम्रो शिक्षकहरूले त्यही सिकाउनु भएको हो विद्यालयमा। हामीले यहाँ श्रम गर्यौँ भने मात्रै देश बन्छ, देशको मुहार फेरिन्छ भनेर हामीले पढेका छौँ, हामीले सिकेका छौँ बालबालिकाहरूले। तर हामीलाई खाली पठाइन्छ। कसको सेवा गर्न भन्दाखेरि काङ्ग्रेसका केही मालिकहरू छन् र काङ्ग्रेससँग हिँड्ने शासक दलका केही मालिकहरू छन्। अमेरिकी साम्राज्यवाद, अमेरिका, भारतीय विस्तारवाद, भारत, भारतीय एकाधिकार पुँजी र अमेरिकाको मल्टिनेसनल कम्पनीजहरूलाई सेवा गर्नुको निम्ति पठाइएको हो 70 लाख युवाहरू। बक्सामा प्याक भएर फर्किन्छ युवाहरू। युवा भएर गएकाहरू फर्किँदाखेरि कोही अपाङ्ग भएर, कोही रोगी भएर, कोही दीर्घ रोगी भएर, कोही मृत बाकसमा प्याक भएर फर्किन्छ। त्यस्तो नियति कसले दिएको? आजको बालबालिकाहरूले त्यो भविष्यको कल्पना गरेर आज अगाडि बढिरहेका हुन्? होइनन्। मेरो देशले अब, हाम्रो देशले अब त्यो नियति भोग्न नपरोस् भनेर अगाडि बढेका हुन्। त्यसकारण वास्तविकता जान्न असाध्यै जरुरी छ। र अर्थतन्त्रमा आत्मनिर्भरताको कुरा हामी गर्छौँ। 70 वर्ष यदि आत्मनिर्भर भएर अगाडि बढेको भए देशले काँचुली फेरिसक्थ्यो भन्दा फरक पर्दैन। कम्तीमा कृषिमा हामी आत्मनिर्भर बन्थ्यौँ। आज हेर्नुहोस् त, अघि एकजना किसान प्रतिनिधिले बोल्नुभयो मल छैन, जसोतसो आत्मनिर्भर भएर किसानहरूलाई मल दिन खोजिरहेका छौँ, तर यो मलको यो आपूर्ति, यो अभाव, आपूर्ति गर्न नसक्नुको कारण भनेको सरकारहरूले हो, काङ्ग्रेस नै हो भन्दा फरकै पर्दैन। नेपालमा मल कारखाना खोल्न दिनु हुँदैन रे, खोल्नु हुँदैन रे, त्यो देखियो। र अर्को महत्त्वपूर्ण कुरा शिक्षासँग जोडिएको छ। आज स्कुल स्कुल जस्तो छैन, विद्यालय विद्यालय जस्तो छैन, विश्वविद्यालय विश्वविद्यालय जस्तो पटक्कै छैन। किन भन्दाखेरि काङ्ग्रेसले ल्याएको द्वैत शिक्षा नीतिको कारणले गर्दाखेरि भएको हो। दुई थरीको शिक्षा नीति, धनीहरूले पढ्ने शिक्षा छुट्टै छ, ती धनीहरूलाई पढाएर विदेश पठाइन्छ र गरिबहरूले पढ्ने शिक्षा फेरि छुट्टै छ। त्यस्तो खालको भेदभावको सृजना गर्ने, त्यस्तो खालको भेदभाव अगाडि राख्ने र हामीलाई काम गरेर खाने मजदुरका छोराछोरी, किसानका छोराछोरीहरूलाई पछि पार्ने काम कसैले गरिराखेको छ भने शासकहरूले गरिराखेको छ। किनभने आजका बालबालिकाहरूको जिम्मेवारी शासकहरूले नै लिनुपर्छ, अभिभावक भनेकै सरकार हो। त्यसकारण यतातर्फ ध्यान दिन जरुरी म देख्दछु। र अहिलेको अत्यन्तै महत्त्वपूर्ण कुरा, एमसीसी सम्झौता संसदमा पेश गरेर काङ्ग्रेसकै कारण भएको भन्दा उपयुक्त हुन्छ। देशको सार्वभौमिकता खतरामा पर्दै गएको छ। एमसीसी भनेको देशको सार्वभौमिकता विरोधी सम्झौता हो भनेर हामीले भनेका छौँ। हामीले सदनदेखि सडकसम्म त्यो आन्दोलन गरेका छौँ। हेर्नुहोस् त, आजको बालबालिकाहरूलाई भोलि देश नरहने सम्झौता हो यो, भोलि हाम्रो देशको स्वाधीनता नरहने सम्झौता हो। हामीले खबरदारी भन्यौँ, हामीले नो एमसीसी भन्यौँ, हामीले रिजेक्ट एमसीसी भन्यौँ। संविधानभन्दा माथि बस्छु भन्छ यो संविधान सम्झौता, एमसीसी सम्झौता। संविधानका धारा उपधाराहरू सम्झौताको धारा उपधारा र दफाभन्दा भनेको बालबालिकाहरू नै हो। त्यस कारणले आजको वास्तविकता बालबालिकाहरूलाई थाहा हुनुपर्छ, भाइ बहिनीहरूलाई थाहा हुनुपर्छ र एक असल नागरिकको रूपमा हुर्कनको निम्ति त्यो थाहा हुन जरुरी छ। र अर्को महत्त्वपूर्ण कुरा, हामीले जहिले पनि आत्मनिर्भरताको कुरा गर्यौँ, काङ्ग्रेसका नेताहरू अहिले बोल्दैछन् चीनबाट पनि मागौँ, भारतबाट पनि मागौँ, मागेर देश विकास गरौँ, समृद्धि ल्याउँ भनेर भनिरहेका छन्। हामीलाई मगन्ते मानसिकता अलिकति पनि मन्जुर छैन, बिल्कुल मन्जुर छैन भनेर हामीले बोलिरहेका छौँ। हाम्रो देशको नक्सालाई, हाम्रो देशको झन्डालाई भिक्षा पात्र बनाउनु हुँदैन, भिक्षाटनको राजनीति गर्न छोड भनेर हामीले भनिरहेका छौँ। र बालबालिकाहरूले यो भन्न जरुरी छ, हाम्रै भविष्यको निम्ति, हाम्रै देशको निम्ति, हाम्रै समाजको निम्ति। यो आग्रह गर्दै पुनः एकपटक यस वडालाई, वडावासीहरूलाई, बालबालिकाहरू, भाइ बहिनीहरूलाई बधाई र शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। आजका प्रमुख अतिथि सृजना श्रेष्ठज्यूलाई यस बालमुक्त घोषणा कार्यक्रमको लागि हाम्रो विभिन्न योगदान गर्नेहरूलाई सम्मानपत्रको व्यवस्था भएको हुनाले प्रमुख अतिथिबाट सम्मानपत्र वितरण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। चाँगुनारायण नगरपालिका 9 नम्बर वडा कार्यालय ताथली भक्तपुर। सम्मानपत्र। चाँगुनारायण नगरपालिका वडा नम्बर 9 ताथलीलाई बाल मैत्री स्थानीय शासन युक्त वडा घोषणा गर्न सक्रियतापूर्वक अनुगमन लगायत अन्य गतिविधिहरूमा श्री महानगरीय प्रहरी प्रभाग सुडाल भक्तपुर कार्यालयका प्रमुख प्रणानी श्री किशोर ध्वज कार्कीज्यूलाई चाँगुनारायण नगरपालिका वडा नम्बर 9 कार्यालय लगायत प्रभागको कार्यक्षेत्रमा सक्रियतापूर्वक सहभागी भई उत्कृष्ट शान्ति सुरक्षा र अपराध न्यूनीकरणमा जिम्मेवारीपूर्ण भूमिका निर्वाह गरी यस वडा नम्बर 9 क्षेत्रको समुचित विकासको लागि यहाँले पुर्याउनु भएको योगदानको उच्च गर्दै यो सम्मानपत्र प्रदान गरिएको छ। गणेश त्यात वडा अध्यक्ष चानपा 9, अध्यक्ष बालमैत्री स्थानीय शासन वडा समिति, सोम प्रसाद मिश्र नगर प्रमुख चाँगुनारायण नगरपालिका, प्रमुख अतिथि सृजना श्रेजु सांसद बागमती प्रदेश। यो प्रमाणपत्र सम्मानपत्र ग्रहण गरिदिनुको लागि किशोर ध्वज कार्की सरलाई मञ्चमा आइदिनु हार्दिक अनुरोध गर्दछु। त्यस्तै यो बालमैत्री स्थानीय शासन घोषणाको लागि अत्यन्त सहयोग गर्नुहुने राष्ट्रिय स्तरका प्रशिक्षक विष्णु प्रसाद सरलाई पनि प्रशंसा पत्रको व्यवस्था गरेको हुनाले यो प्रशंसा पत्र उहाँलाई सम्म पुर्याउँ, आज चाहिँ विशेष कारणले उपस्थित हुन नसकेको हुनाले उहाँसम्म पुर्याउने बाचा गर्दछु। धन्यवाद। त्यस्तै आजका प्रमुख अतिथिज्यूलाई मायाको चिनो हस्तान्तरण गरिदिनु हुनको लागि यस कार्यक्रमका सभापति एवं चाँगुनारायण नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष श्री गणेश त्यातज्यूलाई हार्दिक अनुरोध गर्दछु। आजको कार्यक्रम लगभग अन्त्यतिर आइसकेका छौँ। हामीले चाहिँ खाजाको पनि व्यवस्था गरेको हुनाले सम्पूर्ण उपस्थित महानुभावहरूले कार्यक्रम सिद्धिएपछि यो प्रतिबद्धता पत्रमा पनि सहयोग गरिदिनु होला र खाजा पनि खाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथि एवं सम्पूर्ण उपस्थित महानुभावहरूलाई धन्यवाद तथा यस कार्यक्रमको समापन गरिदिनु हुनको लागि अनुरोध गर्न चाँगुनारायण नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष गणेश यादवज्यूलाई अनुरोध गर्दै म सञ्चालक वडा सचिव पुष्पराम लिपि बिदा चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक चाँगुनारायण 9 का वडा सचिव पुष्पराम लिपि सरलाई। चाँगुनारायण नगरपालिका वडा नम्बर 9 ताथलीलाई बाल विवाह, निकृष्ट बालमुक्त तथा बाल मैत्री स्थानीय शासन युक्त वडा घोषणा समारोहका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य एवं बागमती प्रदेशका माननीय सांसद सृजना सेनज्यू, विशिष्ट अतिथि, विशेष अतिथिज्यूहरू हिँडिसक्नु भएको छ। आजको यस यहाँ मञ्चमा रहनुभएका उपप्रमुख बिना बासलाज्यू, प्रमुख प्रशासकीय अधिकृत हरिप्रसाद चापागाईज्यू, नगर शिक्षा शाखाका प्रमुख वीरबहादुर खड्काज्यू, मञ्चमा आसीन विभिन्न राजनीतिक दलका अध्यक्ष एवं सभापति र प्रतिनिधि मित्रहरू, उपस्थित सम्पूर्ण अतिथिगण, विभिन्न बाजा समूहका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, विभिन्न विद्यालयका प्रयोग व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, पत्रकार बन्धुहरू, उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक अभिवादन। हाम्रो आमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका आजका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य एवं बागमती प्रदेशका माननीय सांसद सृजना सेनज्यू, विशेष अतिथि सोमप्रसाद मिश्रज्यू, प्रमुख प्रशासकीय अधिकृत हरिप्रसाद चापागाईज्यू, नगर शिक्षा शाखा प्रमुख वीरबहादुर खड्काज्यू, विभिन्न राजनीतिक दलका अध्यक्षज्यू एवं प्रतिनिधिहरू, नगरपालिकाका विभिन्न शाखाका शाखा प्रमुखज्यूहरू, विभिन्न बाल समूह, बाल सञ्जालबाट उपस्थित हुनुभएका बालबालिका भाइ बहिनीहरू, विभिन्न बाजा समूहका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मिडियाकर्मी साथीहरूमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै आजको यस कार्यक्रम स्थल निःशुल्क रूपमा उपलब्ध गराइदिनु हुने ताथली पार्टी भेनुका प्रोपाइटर दिल कुमार बालाजुलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै र्याली व्यवस्थापन गरी सहयोग गर्नुहुने स्वेच्छाकर्मी, विभिन्न स्थानहरूमा स्वागत लाइनमा राखी सहयोग गरिदिने विभिन्न सहकारी सङ्घ संस्था र समाजलाई पनि धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै किसिमको माया र सद्भाव पाइरहने विश्वास लिएको छु। चाँगुनारायण नगरपालिका वडा नम्बर 9 ताथलीलाई बालमैत्री वडा घोषणा गर्न 2078 साल साउन 31 गतेको औद्योगिकीकरण कार्यक्रमदेखि आजसम्म अहोरात्र सहयोग गर्नु हुने विष्णुप्रसाद चतुर्वेदी चौबे सरलाई र अन्य प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त बालमैत्री शासन भनेको के हो बुझ्न जरुरी छ। बालमैत्री स्थानीय शासन भन्नाले बाल बचाउ, बाल संरक्षण, बाल विकास र अर्थपूर्ण बाल सहभागिता जस्ता बाल अधिकारका सवालहरूलाई स्थानीय निकायको नीति, संरचना, प्रणाली र कार्य प्रक्रिया र व्यवहारमा उतार्ने वा संस्थागत गर्ने शासकीय पद्धतिलाई बुझ्नुपर्छ। बालमैत्री गैर विभेदीकरण, बालबालिकाको सर्वोत्तम हित, बालबालिकाको विकास र बाल सहभागिताको सिद्धान्तमा आधारित भई बाल अधिकारको सम्मान, संरक्षण र समाधान गर्न राज्यको तर्फबाट गरिने समष्टिगत पद्धति र प्रयास नै बालमैत्री शासन हो। आजका बालबालिका भोलिका कर्णधार र साझेदार हुन् भन्ने बुझ्न जरुरी छ। हामीले आज बालबालिकालाई अनुकूल वातावरण दिन सके मात्र हामीहरू भोलिका बलिया आधारस्तम्भ बन्न सक्छन्। त्यसैले हाम्रो घर, समुदाय, विद्यालय तथा अन्य विकास निर्माणका सबै संरचनाहरू बालबालिकाको पहुँच र सुहाउँदो हुनुपर्छ। हाम्रा नीतिगत निर्णयहरू बालबालिकाको अधिकतम हितमा हुनुपर्छ। हाम्रा बाल बोली तथा व्यवहारहरू बालबालिका सुहाउँदो र प्रिय हुनुपर्छ। बालमैत्री शासन भनेको हामीले गर्ने विकासका सबै प्रयासहरूलाई बालबालिकाको आँखाले हेर्ने र सोही अनुसार निर्देशित गर्ने अभ्यास हो। समग्र शासकीय प्रक्रियामा बालबालिकाका सवालहरूलाई आबद्ध गर्ने प्रयत्न हो। हामीले बालमैत्री स्थानीय शासनका 51वटा सूचक पुरा गरी चाँगुनारायण नगरपालिकाबाट र विभिन्न शाखाबाट सूचक पुरा भएको प्रमाणित गरी वडा बालमैत्री घोषणा गर्न अनुमति प्राप्त भएकोमा आज हामीले बालमैत्री छौँ। यसलाई दिगो राख्न सम्पूर्ण महानुभावहरूले आफ्नो क्षेत्रबाट साथ र सहयोग प्राप्त हुनेछ भन्ने मैले विश्वास लिएको छु। यो कुनै आयोजना, परियोजना वा कार्यक्रम होइन। बालमैत्री शासन त संस्कार र संस्कृति हो। यसका निश्चित कार्यविधिहरू छन्, सूचकहरू पुरा भएको सुनिश्चित गर्ने मापदण्डहरू छन्। बालमैत्री घोषणा यसका धेरै चरणहरू मध्ये एउटा चरण हो। घोषणा बालमैत्री शासनको एउटा दरिलो प्रतिबद्धता हो र बालमैत्री शासन अवलम्बनको सुनिश्चितताको बलियो आधार मात्र हो। हामीले घोषणा गरिसकेपछि सुस्ताउने र पहिलेकै परिस्थितिमा पुर्याउने काम गर्नु हुँदैन। त्यसैले बालमैत्री स्थानीय शासनलाई विकास प्रक्रियामा मूल प्रभावीकरण गर्न जरुरी छ। बालमैत्री स्थानीय शासनका विषयमा नीतिगत वकालत गर्न र सबै सरोकारवालाहरूमा सचेतना बढाउन पनि उत्तिकै आवश्यक छ। बालमैत्री स्थानीय शासनको लागि स्थानीय तहको संस्थागत विकास, क्षमता विकास, सहकारी र साझेदारी प्रवर्धन, सामुदायिक परिचालन, सामाजिक जवाबदेहिता र पारदर्शिता, सामाजिक समावेशीकरण, सूचना, शिक्षा र संचारको माध्यमबाट व्यवहार परिवर्तन तथा अनुगमन र मूल्याङ्कन जस्ता क्षेत्रहरू बालमैत्री स्थानीय शासनका रणनीतिहरू हुन्। यी रणनीतिहरू अवलम्बन गरी बालमैत्री स्थानीय शासनमा बालबालिका सम्बन्धी स्थानीय विकास योजनाहरू तयार गरी शिक्षा, स्वास्थ्य, बाल उद्यान, बाल पुस्तकालय, क्षमता विकास लगायतका विषयबाट वडा घोषणालाई दिगोपन राख्नको लागि वडागत लगानी योजना तयार गरी वडाबाट पास गरी नगरबाट समेत पास भइसकेको छ। सो लगानी योजना अनुसार आगामी बजेटमा व्यवस्था हुनेछ भन्ने विश्वास लिएको छु। बालमैत्री नगर र वडा बनाउनु भनेको सबै बालबालिकाहरूको बाँच्न पाउने अधिकार र सुनिश्चित गर्नु हो। सुरक्षित जन्म, खोप तथा स्याहार पाउने अधिकार सुनिश्चित हुनु हो। हाम्रा बालबालिकाहरूलाई हेला, अपमान, दुर्व्यवहार, श्रम शोषण, बाल विवाह, बेचबिखन, लागु औषध, बाल सैन्य आदि क्षेत्रबाट मुक्त बनाउने अभियान नै बालमैत्री अभियान हो। सबै बालबालिकाहरूले शिक्षा प्राप्त गरून्, मनोरञ्जन, खेलकुद तथा आफ्नो व्यक्तित्व विकास गर्ने अवसरहरू प्राप्त गरून्। घर परिवारदेखि राज्य स्तरसम्म बन्ने भौतिक संरचना बालबालिकाहरूले प्रयोग गर्न सक्ने खालका बनुन्। बालबालिकाहरूको कुरा सबैले सुनियोस्, उनीहरूलाई आफ्ना विचारलाई व्यक्त गर्ने अवसर दियोस्। हामी उनीहरूको आफ्नो समूहमा सङ्गठित भएर सृजनात्मक काम गर्न सक्ने मौका पाउन्। बालबालिकालाई सजाय होइन, माया देऊ, आफ्नो दक्षले सकेको अवसर दियो। यही हो बालमैत्री शासन। बालबालिकाको लगानी सुहाउँदो वातावरण निर्माण गर्न हामी सबै सरकारवालाहरू क्रियाशील बनौँ। नेपालको संविधान 2072मा बाल बालिकाको हक धारा 11 को उपधारा 4 बमोजिम नेपालभित्र फेला परेको पितृत्व र मातृत्वको ठेगान नभएको प्रत्येक नाबालिग बालक निजको बाबु वा आमा फेला नपरेसम्म वंशजको आधारमा नेपालको नागरिक ठहर्नेछ। धारा 39 बालबालिकाको हक, प्रत्येक बालबालिकालाई आफ्नो पहिचानसहित नामाकरण र जन्म दर्ताको हक हुनेछ। 2, प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन तथा सर्वाङ्गीन व्यक्तित्व विकासको हक हुनेछ। 3, प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास तथा बालबालिकाको हक हुनेछ। 4, कुनै पनि बालबालिकालाई कल कारखाना, खानी वा यस्तै अन्य जोखिमपूर्ण काममा लगाउन पाइने छैन। कुनै पनि बालबालिकालाई बाल विवाह, गैरकानुनी ओसार पसार र अपहरण गर्न वा बन्धक राख्न पाइने छैन। 6, कुनै पनि बालबालिकालाई सेना, प्रहरी वा सशस्त्र समूहमा भर्ना वा प्रयोग गर्न, सांस्कृतिक वा धार्मिक प्रचलनका नाममा कुनै पनि माध्यम वा प्रकारले दुर्व्यवहार, उपेक्षा वा शारीरिक, मानसिक, यौनजन्य वा अन्य कुनै प्रकारले शोषण गर्न वा अनुचित प्रयोग गर्न पाइने छैन। कुनै पनि बालबालिकालाई घर, विद्यालय वा अन्य जुनसुकै स्थान र अवस्थामा शारीरिक, मानसिक वा अन्य कुनै किसिमको यातना दिने पाइने छैन। प्रत्येक बालबालिकालाई बाल अनुकूल न्यायको हक हुनेछ। अस्थायी र अनाथ, अपाङ्गमा भएका, द्वन्द्व पीडित, विस्थापित एवं जोखिममा परेका बालबालिकालाई राज्यबाट विशेष संरक्षण र सुविधा पाउने हक हुनेछ। 10, संविधानको उपधारा 940, 950, 960 र 970 विपरीतका कार्यहरू कानुन बमोजिम दण्डनीय हुनेछन् र यस्तो कार्यबाट पीडित बालबालिकाहरूलाई।
हक हुनेछ। धारा 1 राज्यका नीतिहरू 6 को उपधारा 3 मा रहेको व्यवस्था बाल श्रम शोषणका सबै रूपको अन्त्य गर्ने, राज्यका नीतिहरू यहाँको उपधारा 5 मा भएको व्यवस्था बालबालिकाको सर्वोत्तम हितलाई प्राथमिक रूपमा ध्यान दिने व्यवस्था गरेको छ। यी माथिका कुराहरू र संविधानका धारा उपधारालाई आत्मसात गर्दै चाँगुनारायण नगरपालिका वडा नम्बर 9 ताथलीले सूचक र मापदण्ड पुरा गरी बाल विवाह, निकृष्ट बालश्रम युक्त तथा बाल मैत्री स्थानीय शासन युक्त वडा घोषणा तथा कोभिड-19 पूर्ण खोप गर्ने कार्यविधि निर्देशिका बमोजिम सम्पूर्ण प्रक्रिया पुरा गरी भक्तपुर जिल्ला चाँगुनारायण नगरपालिका वडा नम्बर 9 ताथलीलाई मिति 2078 11 महिना 22 गते आइतबार 15 देखि 23 महिनाका सम्पूर्ण बालबालिकाहरूले 15 महिनाभित्र पूर्ण खोप पाएको सुनिश्चित गरेको र कोभिड-19 विरुद्धको खोप 12 वर्ष माथिको 95% व्यक्तिहरूले एक मात्रा, दुई मात्रा, थप मात्रा प्राप्त गरिसक्नु भएकोले चाँगुनारायण नगरपालिका वडा नम्बर 9 ताथलीलाई खोप निश्चित वडा घोषणा गर्दछु र अपेक्षा राख्दै अन्त्यमा जिल्ला समन्वय समितिका प्रमुख नवराज गेलालजीलाई धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँले 5 वर्षसम्म जिल्ला समन्वय समितिमा बसेर हालसम्म यस वडामा एक पैसा बजेट विनियोजन गरेको छैन, किनकि यो वडामा उहाँको पार्टीले निर्वाचित गरेका, उहाँले नेतृत्व गरेको पार्टीको जनप्रिय नभएको कारणले होला। त्यस कारणले अबका दिनमा जिल्ला समन्वय समिति भक्तपुरका प्रमुखको घैँटोमा घाम लागोस् र यो वडामा पनि बजेट राखोस् भन्ने कामना गर्दछु। 2038 सालदेखि भक्तपुर जिल्लामा राप्रसभा सांसदहरू निर्वाचित भएको पार्टीका सांसदहरूले सांसद विकास कोषको रकमले चाँगुनारायण नगरपालिकाका विभिन्न वडामा विकास भएका छन्। ताथलीको हरेक विकासमा ती सांसद र पार्टीको रगत र पसिना परेको छ। आजको यस बालमैत्री वडा घोषणा गर्न पनि जिसस प्रमुख, उपप्रमुख र नगर प्रमुखहरू कार्यक्रम समापन नहुँदै हिँड्नु भएको छ। त्यस कारणले पनि यस कार्यक्रममा अन्य विकास निर्माणका कार्यहरूमा उहाँले असहयोग गरेको हामीले महसुस गरेका छौँ। आगामी दिनहरूमा यी असहयोग नहोस् भन्ने पनि कामना गर्दछु। पुनः एकपटक प्रमुख अतिथि, विशेष अतिथि, अतिथिगण, विभिन्न समूह र सञ्जालका बाल बालिकाका भाइ बहिनीहरू, विभिन्न बाजा समूहका दाजुभाइ तथा दिदीबहिनीहरू, मिडियाकर्मी साथीहरू र अन्य उपस्थित सम्पूर्ण महानुभावहरूमा धन्यवाद व्यक्त गर्दै आजको यस कार्यक्रम यही समापन भएको जानकारी गराउँदै बिदा हुन्छु। धन्यवाद।